नमस्कार साथीहरू, जीके नेपाल युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। सधैँ जसो आज पनि हामी तपाईहरूमा सामान्य ज्ञानका महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भइसकेका छौँ र आज हामी चाहिँ खेलकुद यो 2024 र 25 भरिमा रहेका सम्पूर्ण खेलकुद प्रतियोगिताबारे तपाईहरूलाई चाहिँ जानकारी प्रदान गर्नेछौँ। पहिलो प्रश्न रहेको छ, 23औं विश्वकप फुटबल प्रतियोगिता सन् 2026 मा कुन देशमा आयोजना हुँदैछ? र अप्सन छ अमेरिका, मेक्सिको, क्यानाडा र सबै देशमा संयुक्त रूपमा। र यसको सही एन्सर रहेको छ अप्सन डी अर्थात् सबै देश। त्यसैगरी आजको दोस्रो प्रश्न रहेको छ, फिफा विश्वकप फुटबल 2022 सम्बन्धी निम्नलिखित कुराहरू विचार गर्नुहोस् भनेको छ। अप्सन एमा छ अर्जेन्टिनाले फाइनलमा फ्रान्सलाई पेनाल्टी सुटआउटमा 4-2 ले हराएको थियो। के लाग्छ तपाईँलाई, यो हराएको थियो कि थिएन 4-2 ले? यो एकदम सही रहेको छ। सेमी फाइनलमा पुग्ने देशहरूमा क्रमशः अर्जेन्टिना, फ्रान्स, क्रोएसिया र मोरक्को रहेका थिए। यो पनि एकदमै सही रहेको छ। सबैभन्दा बढी गोल किलियन एम्बाप्पेले 8 गोल गरेका थिए। हो, फ्रान्सको किलियन एम्बाप्पेले 8 गोल गरेका थिए, यो पनि सही रहेको छ। र फेयर प्ले अवार्ड इङ्ल्यान्डले पाएको थियो भनेको छ। यो पनि के हो त? सही नै रहेको छ। र यहाँ भनेको छ माथिका कुन कुन भनाइहरू सही रहेका छन् भनेपछि माथि रहेका सम्पूर्ण भनाइहरू सही भएपछि हामीले के लाउनुपर्छ त भन्दा माथिका सबै चाहिँ सही रहेका छन्। तेस्रो प्रश्न पनि विश्वकप फुटबल अन्तर्गत रहेको छ। 24औं विश्वकप फुटबल प्रतियोगिता सन् 2030 मा कुन देशमा आयोजना हुँदैछ भनेको छ। 2026 मा भनेको 23औं विश्वकप हो भने त्यस पछाडिको 24औं विश्वकप 2030 मा कहाँ आयोजना हुँदैछ भनेको छ। अप्सन छ दुबई, इटाली, जर्मनी र अप्सन डीमा छ मोरक्को, पोर्चुगल र स्पेनमा। र यसको सही एन्सर के लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला। यसको सही एन्सर चाहिँ मोरक्को, पोर्चुगल र स्पेनमा संयुक्त रूपमा सन् 2030 को विश्वकप फुटबल प्रतियोगिता आयोजना हुँदैछ। चौथो प्रश्न रहेको छ, 19औं एसियाली खेलकुदमा नेपालले जम्मा कति पदक प्राप्त गरेको थियो भनेको छ। र अप्सन छ एउटा, दुईटा, तिनटा र चारवटा। के लाग्छ तपाईँहरूलाई कति पदक प्राप्त गरेको थियो? यसको सही एन्सर हुन्छ अप्सन बी अर्थात् दुईटा। पाँचौँ प्रश्न रहेको छ, 19औं एसियाली खेलकुदमा नेपाललाई रजत पदक दिलाउने खेलाडी एरिका गुरुङ कुन खेलसँग सम्बन्धित रहेकी छिन् भनेको छ। र अप्सन छ कराते, बक्सिङ, पौडी र जुडो। र एरिका गुरुङ चाहिँ केसँग सम्बन्धित छिन् भन्दा अप्सन ए अर्थात् कराते खेलसँग सम्बन्धित रहेकी छिन्। छैटौँ प्रश्न रहेको छ, 20औं एसियाली खेलकुद कुन देशमा आयोजना हुँदैछ? 19औं त भइसक्यो, 20औं चाहिँ कहाँ आयोजना हुँदैछ भन्दाखेरि अप्सन डी अर्थात् जापानमा चाहिँ 20औं एसियाली खेलकुद आयोजना हुँदैछ। त्यसै गरी आठौँ प्रश्न रहेको छ, ब्यालोन डिओआर अवार्ड 2024 सम्बन्धी कुन चाहिँ भनाइ गलत रहेको छ? अप्सन ए पुरुषतर्फ स्पेनका रोड्री र महिलातर्फ आइटाना बोनमटी चाहिँ उत्कृष्ट खेलाडी घोषित भएका थिए। स्पेनका रोड्री पुरुषतर्फ होइन, र महिलातर्फ चाहिँ को घोषित भएका थिए भन्दाखेरि चाहिँ आइटाना बोनमटी। कोपा ट्रफी अर्थात् युवा खेलाडी लामिन यामल स्पेनले जितेका थिए, उत्कृष्ट युवा खेलाडी। त्यसै गरी उत्कृष्ट महिला प्रशिक्षक अमेरिकाकी इम्मा हायस भएकी थिइन्। र अर्को छ पुरुषतर्फको उत्कृष्ट क्लब बार्सिलोना भएको थियो। अब तलको मध्ये कुन भनाइ गलत छ भनेको छ। पुरुषतर्फको उत्कृष्ट क्लब बार्सिलोना नभएर रियल मड्रिड भएको थियो है। महिलातर्फको मात्रै बार्सिलोना उत्कृष्ट क्लब भएको थियो। त्यस कारणले माथि दिएका भनाइमध्ये यो अन्तिमको भनाइ चाहिँ गलत रहेको छ, अरू सबै सही रहेका छन्। नौौँ प्रश्न रहेको छ, सातौँ महिला साफ च्याम्पियनसिपको विजेता मुलुक कुन हो? जुन चाहिँ नेपालमै आयोजना भएको थियो महिला साफ च्याम्पियनसिप, त्यसको विजेता मुलुक चाहिँ बङ्गलादेश रहेको छ। सातौँ महिला स्याफ च्याम्पियनसिपमा फेयर प्ले अवार्ड कुन देशले प्राप्त गरियो? यस्तो क्वेसनहरू पनि लोकसेवाले सोध्ने गरेको पाइन्छ। महिला साफ च्याम्पियनसिपमा फेयर प्लेको अवार्ड पाएको थियो भुटानले। एघारौँ प्रश्न रहेको छ, आइसिसी महिला टी20 विश्वकप क्रिकेट 2024 को विजेता मुलुक कुन हो? आइसिसी महिला टी20 भनेको छ है, विश्वकप क्रिकेट 2000 को विजेता चाहिँ न्युजिल्यान्ड रहेको छ, सही एन्सर। त्यसै गरी बाह्रौँ प्रश्न रहेको छ, एसिसी महिला एसिया कप टी20 क्रिकेट 2024 को विजेता मुलुक कुन हो? माथिको हामीले आइसिसी भन्यो, यो चाहिँ एसिसी महिला एसिया कप टी20 क्रिकेटको विजेता मुलुक चाहिँ कुन हो त भन्दाखेरि चाहिँ यसको चाहिँ उपाधि श्रीलङ्काले जितेको छ। तेह्रौँ प्रश्न, विम्बल्डन टेनिस 2024 को पुरुषतर्फको विजेता कुन हो अथवा को हो भनेको छ। अप्सन छ नोभाक जोकोभिच, राफेल नाडाल, ड्यानियल मेडभेडेभ र चाहिँ कार्लोस अल्काराज रहेको छ। र यसको सही एन्सर चाहिँ अप्सन डी अर्थात् कार्लोस अल्काराज चाहिँ विम्बल्डन टेनिस 2024 को पुरुषतर्फको विजेता हुन्। चौधौँ प्रश्न क्रिकेट सम्बन्धी रहेको छ, नेपाल प्रिमियर लिग एनपिएल को पहिलो संस्करण 2024 को विजेता टिम कुन हो? एनपिएल कसले जितेको थियो त भन्दाखेरि चाहिँ जनकपुर बोल्ट्सले चाहिँ पहिलो संस्करणको विजेता हो।
त्यसैगरी 15औं प्रश्न रहेको छ, नेपाल प्रिमियर लिग NPL 2024मा एकमात्र शतक हान्ने खेलाडी को हुन् भनेको छ। र यसको सही एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एन्ड्रिस गौसले चाहिँ एकमात्र शतक हानेका थिए। 16औं प्रश्न रहेको छ, 33औं पेरिस ओलम्पिकमा पदक तालिकाको पहिलो स्थानमा रहेको देश कुन हो भन्दा अथवा सबैभन्दा बढी पदक कसले जित्यो? अप्सन छ चीन, अप्सनमा के के छ भन्दा चीन, जापान, दक्षिण कोरिया र अमेरिका। र यसको सही एन्सर चाहिँ के हुन्छ त भन्दा अमेरिका पदक तालिकाको पहिलो स्थानमा रहेको थियो। सबैभन्दा बढी पदक जित्ने देश अमेरिका हो। 33औं पेरिस ओलम्पिकमा नेपालबाट कतिजना खेलाडीको सहभागिता रहेको थियो? अप्सन छ 6, 7, 8 र 9। र नेपालबाट जम्मा 7जना खेलाडी चाहिँ पेरिस ओलम्पिकको लागि चाहिँ सहभागी भएका थिए। त्यसैगरी अर्को प्रश्न रहेको छ, 9औं राष्ट्रिय खेलकुदमा पदक तालिकाको पहिलो स्थानमा रहेको टिम कुन हो भनेको छ। र अप्सन छ नेपाल आर्मी क्लब, सशस्त्र प्रहरी क्लब, नेपाल प्रहरी क्लब र गण्डकी प्रदेश। पदक तालिकाको पहिलो स्थानमा अथवा पहिलो स्थानमा रहेको टिम चाहिँ के हो त? नेपाल आर्मी क्लब चाहिँ पदक तालिकाको पहिलो स्थानमा रहेको थियो। त्यसैगरी अर्को प्रश्न रहेको छ, 10औं राष्ट्रिय खेलकुद विक्रम सम्वत 2081 सालमा कहाँ आयोजना हुँदैछ? 10औं राष्ट्रिय खेलकुद कहाँ आयोजना हुँदैछ भन्दाखेरि चाहिँ अप्सन सी अर्थात् कर्णाली प्रदेशमा चाहिँ 10औं राष्ट्रिय खेलकुद आयोजना हुँदैछ। त्यसैगरी 20औं प्रश्न रहेको छ, कोपा अमेरिका 2024को विजेता मुलुक कुन हो? कोपा अमेरिका फुटबल कसले जितेको थियो भन्दाखेरि चाहिँ अर्जेन्टिनाले जितेको थियो। त्यसैगरी 17औं संस्करणको युरोकप 2024को विजेता मुलुक कुन हो भनेको छ। 17औं संस्करणको युरोकप 2024को विजेता कुन मुलुक हो त भन्दाखेरि स्पेन रहेको छ। त्यसैगरी 22औं प्रश्न, 18औं संस्करणको युरोकप 2028 कुन देशमा आयोजना हुँदैछ भनेको छ। र यहाँनिर अप्सन दिएको छ Portugal, Italy, Spain, England, Ireland, Wales र स्कटल्यान्डमा संयुक्त भनेको छ। र यी मध्ये सबैभन्दा सर्वोत्तम एन्सर कुन हो त, कहाँ आयोजना हुँदैछ भन्दाखेरि चाहिँ इङ्ल्यान्ड, आयरल्यान्ड, वेल्स र स्कटल्यान्डमा संयुक्त रूपमा सन् 2028को युरोकप आयोजना हुँदैछ। 23औं प्रश्न रहेको छ, प्रथम खोखो विश्वकप 2025मा नेपाल पुरुष तथा महिलातर्फ कुन कुनमा विजेता भएको थियो भनेको छ। र अप्सन छ पुरुषतर्फ विजेता, महिलातर्फ उपविजेता, पुरुषतर्फ उपविजेता र महिलातर्फ विजेता, पुरुषतर्फ र महिलातर्फ नै विजेता र पुरुष र महिलातर्फ नै उपविजेता भनेको छ। यसको सही एन्सर के हो त भन्दाखेरि खोखो विश्वकपमा नेपाल महिला र पुरुष दुवैमा के भएको थियो त? उपविजेता भएको थियो। 24औं प्रश्न रहेको छ, 19 वर्ष मुनिको महिला विश्वकप क्रिकेटमा नेपाली महिला टिम कहिले छनौटमा परेको? 19 वर्ष मुनिको महिला विश्वकप क्रिकेटमा नेपाल छनौट भइसकेको छ र यो छनौट भएको मिति भनेको 81 सालको कार्तिक 18 गते छनौट भएको हो। आजको अन्तिम प्रश्न रहेको छ, आइसिसी T20 क्रिकेटमा हालसम्म सबैभन्दा बढी रन बनाउने कीर्तिमान कुन देशको रहेको छ भनेको छ। अप्सन छ नेपाल, भारत, दक्षिण अफ्रिका र जिम्बाब्वे। पहिला चाहिँ नेपालले बनाएको थियो, तर यसको रेकर्ड चाहिँ अहिले कसले तोडिसक्यो भन्दा जिम्बाब्वेले चाहिँ रेकर्ड तोडिसक्यो। सबैभन्दा बढी रन बनाउने कीर्तिमान चाहिँ जिम्बाब्वेसँग रहेको छ अहिले। आजको हाम्रो भिडियो पनि यहीँ समाप्त भइसकेको छ। आशा छ भिडियोलाई सबैले मन पराइदिनु हुनेछ र कुन कुन भिडियोहरू तपाईँलाई आवश्यक परेको छ कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियो त्यही अनुसार आउनेछ। त्यतिखेरसम्म चाहिँ आफ्नो तयारीलाई चाहिँ मजबुत बनाउनुहोला। हवस् त, धन्यवाद।